भविष्यमा हुन सक्ने राष्ट्रपतिको कुण्डली विश्लेषण गर्नेछौँ आज हामी। यहाँ कुण्डली देख्न सक्छौँ, यो सिंह लग्नको कुण्डली रहेको छ, धनु राशिको कुण्डली रहेको छ। लग्न अब सिंह भएको कारणले गर्दाखेरि स्वाभाविक नेतृत्व क्षमता त हुने नै भयो। राजसी स्वभाव, नेतृत्वदायी क्षमता, आत्मविश्वासी, प्रभावशील व्यक्ति बनाउने भयो। अनि लग्नको स्वामी सूर्य भएको कारणले गर्दाखेरि पनि विशेष गरी शासन सत्तातिर जाने त्यो क्षेत्रमा धेरै राम्रो बनाउने भयो। शासन गर्ने क्षमता, सार्वजनिक प्रभाव पनि हुने भयो र गौरव भाव बोकेको यस्तो व्यक्तिहरू हुन्छन्। अनि विशेष गरी सिंह लग्नको व्यक्तिहरू नै प्राय नेता, राजनैतिक अगुवा, प्रशासक अथवा प्रभावशाली वक्ताहरू बनेको हामीले देख्न सक्छौँ। अनि विशेष गरी यहाँ मैले हुन सक्ने राष्ट्रपति किन भनिराखेको छु भन्दाखेरि यहाँ त्रिकोण भावहरू एकदमै प्रबल छन्, सबल छन् है। चन्द्रमा र शुक्रको युति पञ्चम भावमा गएर बसेको छ धनुराशिमा। यसको प्रभावले गर्दाखेरि एक त बुद्धिमत्ता दिने भयो, सौन्दर्य बोध दिने भयो, सहानुभूति अनि आकर्षण दिने भयो। अनि यो आकर्षणले जनताको मन सजिलै जित्न सक्ने प्रकारको यो जातकलाई बनाउने भयो। अनि यसले राजनीतिक क्रिएटिभिटी, जनसम्पर्कको कला पनि दिन्छ। यो कारणले पनि लोकप्रियता प्राप्त हुने यो कुण्डलीमा देख्न सक्छौँ। अब नवम भावमा भाग्यस्थानमा हामीले मेष राशिमा मंगल देख्न सकेका छौँ। यसले राम्रो भाग्यबल अनि नैतिक प्रभाव पनि यसले दिन्छ, ऊर्जा एकदमै धेरै उच्च दिन्छ। अनि अब यहाँ मंगल वक्री पनि रहेको छ यो कुण्डलीमा। यो कारणले गर्दाखेरि आत्मबल, सङ्कल्प, लामो सङ्घर्षपछि ठुलो सफलता दिने प्रकारको योग यसले बनाउने भयो। अनि यहाँ मंगल आत्मकारक भएको कारणले गर्दाखेरि नेतृत्व, साहस, लड्न सक्ने क्षमता भएको हुन्छ। यो जुन गुणहरू राजनीतिको लागि चाहिन्छ त्यो गुणहरू स्वतः प्रदान गरिराखेको छ। तृतीय भावमा यहाँ हेर्न सक्छौँ सूर्य र बृहस्पति बस्नुभएको छ। यसले पनि एक प्रकारको बुद्धिमत्ता दिने भयो, प्रभावशाली व्यक्तित्व बनाउने भयो, लोकको आकर्षण यसले पनि दिने भयो क्या है। अनि यहाँ हुन त सूर्य नीच राशिमा बसेको छ, तर यहाँ सँगै गुरु बसेको कारणले गर्दाखेरि नीचभङ्ग योग बनेको छ है। गुरुले सूर्यको नीचता हटाउँदाखेरि एक प्रकारको राजकीय मान, शिक्षा र सार्वजनिक सम्मान यसले बढाउने भयो। अनि यो तेस्रो भाव भनेको साहसको भाव पनि हो, सञ्चारको भाव, हिम्मत, प्रचारको भाव पनि हो। यो कारणले गर्दाखेरि यहाँ सूर्य र गुरु भएको कारणले गर्दाखेरि शक्ति र लोकप्रियताको सही प्रकारको सन्देश प्रवाह गर्न यसले सहयोग गर्ने भयो। चतुर्थ भावमा बुध है मंगलको राशिमा गएर बसेको छ। यसले गर्दाखेरि अब एउटा त देश सेवा, राष्ट्र प्रेम देखाउँछ अनि कर्म प्रधान नेता बनाउँछ। यस्तो व्यक्तिहरूले मातृभूमिका लागि एकदम कठोर परिश्रम, निस्वार्थ भावले सेवा गर्न सक्ने भए अनि सोचे सम्झेर मात्र आफ्नो निर्णय लिने भए है, अनि परिश्रम गर्न पछि नहट्ने। अष्टम भावमा राहु अनि द्वितीय धन भावमा केतु रहेको छ है। अब धन भावमा केतु भएको कारणले गर्दाखेरि एक त धनप्रति त्यति धेरै आकर्षण नहुने भयो, भन्नुको तात्पर्य पछि कुनै पनि प्रकारको भ्रष्टाचार आदि मुद्दामा नफस्ने है, अनि त्यस्तो कर्ममा चाहिँ मनै नजाने है, अनैतिक तरिकाले धन कमाउनतिर त्यतातिर मन नजाने भयो, त्यताबाट डिट्याचमेन्ट भयो है। यो कारणले गर्दाखेरि पनि यो त एउटा राम्रो राजनीतिक नेता बन्ने गुण त हुँदै भयो। अनि अष्टम भावमा राहु भनिसकेपछि अप्रत्याशित रूपमा नै राजनीतिमा सफलता हात गर्ने हैन, अनि चाहिँ विभिन्न गहन विषयहरूमा ध्यानाकर्षण हुने त्यस्तो प्रकारको रहेको छ। अनि द्वादश भावमा शनि भएको कारणले गर्दाखेरि यसले एक प्रकारको आत्मनियन्त्रण दिन्छ, तपस्या दिन्छ, संयमित जीवनशैली दिने भयो, अनि दीर्घकालीन योजना, त्याग, कष्ट सहन सक्ने क्षमता पनि दिने भयो। अनि यो व्यक्ति चाहिँ राष्ट्रपति हुनुभयो भने, अथवा मैले राष्ट्रपति त साङ्केतिक रूपमा भनेको हुँ, तर सार्वजनिक रूपमा एउटा उच्च पदमा रहनुभयो भने अन्तर्राष्ट्रिय विदेश नीति सम्बन्धी पनि राम्रो हुन सक्ने सङ्केत यो कुण्डलीमा रहेको छ है। यहाँ अब निष्कर्षमा भन्नुपर्दाखेरि यहाँ त्रिकोण बलिया छन् है, लग्न बलियो छ जुन सिंह।
भनेको स्वामी सूर्य जो स्वयं राजा हुनुहुन्छ उहाँ हुनुभयो। अनि भाग्यबल राम्रो छ, जनसम्पर्क, नेतृत्व, रणनीति सबैमा उत्कृष्टता देखिन्छ। अनि यहाँ नीचभङ्ग योग, स्वगृही मंगल अनि आत्मकारक ग्रहहरू यी सबै राजयोग तथा राजनैतिक उचाइका सङ्केत हुन्। यस्तो व्यक्तिले यदि राजनैतिक यात्रा सुरु गर्छ भने राष्ट्रिय स्तरको ऊ नेता बन्न सक्छ, जनताको समर्थन प्राप्त गर्न सक्छ अनि ऐतिहासिक योगदान उसले पुर्याउन सक्छ र इतिहासमा आफ्नो नाम सदा सर्वदाको लागि सुरक्षित गर्न सक्ने हुन्छ। धन्यवाद। जय श्री राधे।